आजका सभाका सभाध्यक्ष महोदय, साथै हाम्रा बीजेपी दलका हाम्रा पदभार लिएर आउनुभएका हाम्रा दाजुभाइहरू अनि हाम्रा गोर्खे प्रेमी दाजुभाइहरू दिदीबहिनीहरूलाई सम्बोधन गर्दै म तपाईहरूलाई दुई चार शब्द राख्न चाहन्छु। विशेष चुनावी जनसभा आज जुन चाहिँ हाम्रो उदयग्राममा भइरहेको छ, अति खुसीको कुरो हो। यहाँ आज देख्दा मलाई धेरै खुसी लाग्यो। हामीले राजनीति किन गर्छौँ र हामी कुन व्यवस्थामा छौँ, हाम्रो अवस्था व्यवस्था के भएको छ, हामी के चाहन्छौँ। आज जुन म राजनीतिकमा हिँडिरहेको छु, म मेरो आफ्नो स्वार्थको निम्ति राजनीतिमा म हिँडेको होइन। पहाडको भविष्य, हाम्रो दाजुभाइ दिदीबहिनीहरूको भविष्य, हाम्रो गाउँघरको विकास, यहाँ परिवर्तन आउनुपर्छ भन्ने विषय लिएर म आजसम्म जीएनएलएफ पार्टीमा हिँडिरहेको छु। हामी जनता यस्तो छौँ, हामी हाम्रो दाजुभाइहरू, शिक्षित दाजुभाइहरू, विशेष दिदीबहिनीहरू, राजनीति के हो? आज तपाईँहरू झन्डामा हिँड्नुहुँदैछ, आफ्नो झन्डामा हिँड्ने अधिकार छ, अघि हाम्रो पूर्व वक्ताले बताइसक्नुभयो। तर म भन्छु, राजनीतिमा हिँड्दा राजनीति तपाईँहरू जुन पार्टीमा हिँड्नुहुन्छ, जुन चाहिँ म जीएनएलएफमा हिँडिरहेको छु, यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू जीएनएलएफ बीजेपीमा हिँडिरहेको छ, अरू अन्य भाइहरू दिदीबहिनीहरू अन्य पार्टीमा हिँडिरहेको छ। पार्टीको एउटा सिद्धान्त हुन्छ। पार्टी गर्दाखेरि हामीले हामीदेखिको माथि जुन चाहिँ पदभार लिएर बसेको हुन्छ, हाम्रो जो नेताहरू हुन्छ, उनीहरूसँग पनि हामीले डिस्कस गर्नु सक्नुपर्छ, बोल्नु सक्नुपर्छ। आज हाम्रो पार्टीले हामीलाई, हाम्रो जनतालाई कुन लाइनमा लाँदैछ, कुन बाटो देखाउँदैछ, त्यस विषय लिएर पनि हाम्रो जनताले बोल्नु सक्नुपर्छ। आज मैले जीएनएलएफ किन छोडिनँ? जीएनएलएफमा आजसम्म पनि म बसेर हिँडिरहेको छु, किन? त्यहाँको मलाई सिद्धान्त मन परेर हो, त्यहाँको मलाई सिद्धान्त मन परेर हो। आज हामी सम्पूर्ण पहाडको सबै पार्टी जति पनि अघि भनिहाल्नुभयो, सीपीआरएम, गोर्खाली, बीजेपी, जीएनएलएफ संयुक्त भएर हामी आज हाम्रो उम्मेद्वार निरज जिम्बालाई किन उठाए? पहाडमा परिवर्तन आउनुपर्छ। यो ढाँटको राजनीति अब हुनु हुँदैन, यो पहाडमा ढाँटको राजनीति हुनु हुँदैन। झोडा नाला बाटोको मात्र हाम्रो राजनीति होइन, झोडा नाला बाटो घाटो बनाउनु मात्र हाम्रो राजनीति होइन। हामीले हाम्रो बेकारी समस्यालाई समाधान कसरी गर्नुपर्छ, हाम्रो शिक्षित दाजुभाइ दिदीबहिनीहरूको व्यवस्थामा सुधार आउनुपर्छ। त्यसैले नै हामीले राजनीति गरेको। गोर्खाल्यान्ड सबै पार्टीले भन्छ गोर्खाल्यान्ड, गोर्खाल्यान्ड, गोर्खाल्यान्ड एउटा मागी खाने भाँडो भएको छ। बीजेपी सरकारले आज भनिरहेको छ यहाँ अवश्य यहाँनिर परिवर्तन आउँछ, परिवर्तन ल्याउनु पर्छ। उहाँहरूको जुन चाहिँ सोच, जुन चाहिँ विचार छ, राम्रो छ। त्यसैले नै आज तपाईँ हामीहरू एकबद्ध भएको हो। पहाडमा हेर्नुहोस्, हाम्रो दाजुभाइ दिदीबहिनीहरू लाज लाग्छ भन्न पनि, मभन्दा शिक्षित दाजुभाइ दिदीबहिनीहरू छ, उनीहरूले बुझिरहेको छ, जानिरहेको छ, र पनि पैसाको लालचमा आफ्नो इमान बेचेर आफ्नै दाजुभाइहरूलाई खिचोमिचो गर्नु खोज्छ। कुर्सीको लडाइँ होइन हाम्रो, हामी ठुलो ठुलो नेता हुनु छैन, तर यहाँ पहाडमा परिवर्तन आउनुपर्छ, यहाँनिर राम्रो व्यवस्था सुधार आउनुपर्छ, व्यवस्थामा सुधार आउनुपर्छ। त्यसैको लागि आज हामी अघि बढेको हौँ। गर्छ। आज बीजेपी सांसद राजु विष्टले जब तपाईँ हामीले भोट दिएर बहुमत भोटमा विजय गराएर लग्यौँ, हाम्रो सांसद राजु विष्टले सांसदमा बोलेर नै आज यो यहाँसम्म हाम्रो जुन चाहिँ डिमान्डहरू छ पुगेको छ।
सबैजना हेर्दाखेरि पार्टीको, दुईटा पार्टीको हामी कार्यकर्ता, दुईटा पार्टीको मेम्बर्स भन्दा पनि परिवार जस्तो हेर्दाखेरि सबै चिनेकै चिनेको, पहिल्यैदेखि चिनेको, टिभी दाजुहरू पहिल्यैदेखि चिनेको, पछाडि म सानीको आमा दिदीलाई पनि देख्दैछु, अन्य भाइहरू सबै चिनेकै मात्र, बिरानो कोही पनि छैन। अनि भनिरहने कुरा पनि केही पनि छैन। यो पालिको चुनाव कस्तो हो, के हो र कसलाई भोट दिनुपर्ने हो भनेर हामीले भनिरहनु पर्दैन। प्रत्येक सचेत नागरिकलाई जसले भोट हाल्छ, 18 वर्षदेखि माथिको सबै सचेत नागरिकलाई थाहा छ यसपालि भोट कसलाई दिनुपर्ने हो र कसलाई जिताएर पठाउनु पर्ने भन्ने हो। तर पनि यो डेमोक्रेसीमा चुनाव आउँछ र चुनाव आएपछि यसरी चुनाव जनसभाहरू पनि सम्पन्न हुनैपर्छ, गर्नै पर्छ र आफ्नो कार्यकर्ताहरूसित भेटघाट गर्नै पर्छ। जनतालाई आफ्नो पार्टीको पक्षको कुरा राख्नै पर्छ र यो त्यही अनुसार यो मिटिङहरू हामी चुनाव मिटिङहरू गर्दै जाँदैछौँ। र यो पालि हाम्रो भारतीय जनता पार्टी अनि अन्य 5वटा पार्टी, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, क्रामाक्पा पार्टी, गोर्खा लिग प्रताप खेमा पार्टी, सुमेटी मुक्ति मोर्चा लगायत 5वटा पार्टीको संयुक्त गठबन्धनको उम्मेद्वार हुनुहुन्छ श्रीमान निरज जिम्बा। र निरज जिम्बालाई यो 5वटा पार्टीको सदस्यहरू लगायत अन्य जसले पनि देशलाई माया गर्छ, यो देशलाई माया गर्छ, यो माटोलाई माया गर्छ, उनीहरू सबैले यसपालि कमलको फुललाई नै भोट लाउनुपर्छ। यो कुरा हामीले भनिरहनु भन्दा पनि उहाँहरूले नै जान्नु भएको छ। र योपालि बङ्गालमा पनि परिवर्तन हुँदैछ, पहाडमा पनि परिवर्तन हुने ठुलो आशा छ, ठुलो एउटा नयाँ उज्यालो हामीले देख्दैछौँ। तर पनि एउटा जनमानसमा एउटा भ्रम भइरहेको रहेछ कि यो एनआरसी लाग्छ, बीजेपीलाई भोट हाल्यो भने एनआरसी लाग्छ, बीजेपीलाई भोट हाल्यो भने, बीजेपीलाई जितायो भने यो ठाउँबाट खेद्छ, यो ठाउँबाट भाग्नुपर्छ, हाम्रो कागजपत्र ठिक छैन, केही ठिक छैन, बीजेपीले खेद्छ भन्ने जुन एउटा भ्रम फैलाइँदैछ, त्यसबारे तपाईँहरू सचेत हुनुहोस्। तपाईँहरूले घरमा गएर आफ्नो परिवारलाई पनि सचेत गराउनुहोस्, समाजमा पनि सबैलाई सचेत गराउनुहोस्, किनभने बीजेपीलाई भोट दिँदा नै एनआरसी लाग्दैन। बीजेपी शासित 12वटा राज्यहरू छ अहिले घरि। त्यसरी नै गठबन्धनसित सरकार चलाइरहेको अन्य राज्यहरू पनि छ। उत्तर पूर्वीय क्षेत्रमा पनि बीजेपीको राम्रो अहिले स्थिति छ। अरुणाचल प्रदेशको किरण रिजिजू अहिले केन्द्रीय मन्त्रीमण्डलमा छ, तर ती राज्यहरूमा अहिलेसम्म एनआरसी लागेको छैन। यो सबैलाई थाहा छ। उत्तर प्रदेश लगायत गोवा जस्तो राज्यहरू जहाँ बीजेपीको पूर्ण बहुमतको सरकार छ, त्यतातिर एनआरसी लगाइएको छैन। र एनआरसी भन्ने कुरा आसाममा जुन प्रकारले एनआरसी लाग्यो, त्यो आसाममा लागेको एनआरसीलाई हेर्नु हो भने हामीले फर्किएर गएर 1985 साललाई हेर्नुपर्छ। 1985 सालमा आसामको स्टुडेन्ट युनियन केन्द्रमा रहेको राजीव गान्धीको कङ्ग्रेसको सरकार र आसाम सरकारमाझ भएको जुन त्रिपक्षीय वार्ता थियो, त्यो वार्तामा जुन निर्णय लिएको थियो, जुन प्रकारको मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमाथि त्रिपक्षीय सम्झौता भएको थियो, त्रिपक्षीय सही छाप भएको थियो, त्यो सम्झौता अनुसार, त्यो लेखापढी अनुसार चाहिँ आसाममा एनआरसी लगाइएको हो। किनभने आसाममा जुन प्रकारले 1971 सालमा भएको बङ्गलादेशको युद्धको बादमा जुन प्रकारले आसाममा बाहिरबाट आएको शरणार्थीहरूको जुन प्रकारले एकदमै वृद्धि भएर गएर जुन प्रकारले आसामको त्यहाँको अब रैथानेहरूमाथि, त्यहाँको रैथानेको संस्कृति, धर्म, उहाँहरूको परम्परामाथि जुन प्रकारले एउटा असुरक्षा बोध गर्यो त्यो आसामवासीले, र त्यो माथि आन्दोलन भएर चाहिँ सम्झौता भइसकेर भएको यो कुरा हो। यसबारे मैले डिटेलमा भन्नु पर्दैन, सबैलाई थाहा छ। तर एउटै कुरा हो, आसाममा जुन एनआरसी लाग्यो, जुन प्रकारले एनआरसी लाग्यो, त्यस्तै एनआरसी चाहिँ यहाँ दार्जिलिङमा लाग्छ या अरू ठाउँ लाग्छ भने त्यो चाहिँ सरासर गलत हो। यसमाथि चाहिँ यो प्रकारको झुटो जुन फैलाइँदैछ त्यो फैलाउनेहरूले चाहिँ मान्छेलाई दिग्भ्रमित पार्नु, हाम्रो पहाडको जनतालाई दिग्भ्रमित पार्नु, गोर्खा जातिलाई दिग्भ्रमित पार्नुलाई त्यो झुटो अफवाह फैलाइँदैछ। अहिले विभिन्न सोसियल मिडियाहरूमा, अन्य विभिन्न मिडियाहरूमा त्यही आसामकै कुरालाई लिएर व्यापक प्रचार प्रसार हुँदैछ, आसामवासीको कुरालाई लिएर व्यापक प्रचार प्रसार हुँदैछ। तर उनीहरूले फेरि उत्तर पूर्वको अन्य राज्यहरूमा बीजेपीले के गर्यो के गरेन त्यो बारे कुनै पनि प्रचार प्रसार भएको छैन। त्यो कारणले गर्दा हामीले एकदमै यो माथि चाहिँ भावनात्मक हुनु हुँदैन। हो, आसाममा यस्तो भएछ हेर, यस्तो देखाउँदैछ, हामीलाई पनि त्यस्तै गर्छ, त्यो चाहिँ कहिले पनि हुँदैन, त्यो हुँदै हुँदैन। त्यो खाले भ्रममा हामी पर्नु हुँदैन भनेर तपाईँहरूले सबैलाई जनाइदिनु होला। त्यसरी नै अर्को सीएए भन्छ, सिटिजन एमेन्डमेन्ट एक्ट, यो पनि खेद्नुलाई होइन। यो सिटिजन एमेन्डमेन्ट एक्टको बारेमा त तपाईँहरू सबैले सायद अध्ययन गरिसक्नु भएको छ होला। यो चाहिँ खेद्ने एक्ट होइन, यो चाहिँ भारतदेखि बाहिर जुन प्रकारको विभिन्न प्रकारका अब राजनैतिक परिस्थितिहरू भयो, त्यो परिस्थितिहरूले गर्दा जुन प्रकारले भारतदेखि बाहिरबाट शरणार्थी भएर आउने हिन्दू शरणार्थीहरू, अन्य बौद्ध शरणार्थीहरू, अन्य शरणार्थीहरू बाहिर छिमेकी मुलुकबाट जुन प्रकारले उहाँहरू भारतमा आएर बसोबासो गरे, तर उहाँहरूको केही माने उहाँहरूको स्थायी रूपमा उहाँहरूको कुनै प्रकारको परिचय नभएकोले गर्दा चाहिँ उनीहरूलाई भारतको नागरिकता दिनुलाई बनाइएको यो सीएए हो। नागरिक संशोधन ऐन भनेको चाहिँ त्यो उहाँहरूलाई नागरिकता दिने, भारतीय नागरिकता दिने हो यो सीएए भन्ने चाहिँ। यो चाहिँ हामीलाई खेद्ने यो अधिनियम होइन, हामीलाई खेद्ने कानुन होइन यो। हाम्रो देशमा शरण लिएकोहरूलाई चाहिँ नागरिकता दिने कानुन हो त्यो। एनआरसी पनि जहाँसुकै लगाउँदैन, लाग्दैन। लागिहालेको खण्डमा के गर्नुपर्छ भन्ने त्यो कुरामाथि पनि निश्चय नै भोलि हामीले त्यो माथि एउटा कुनै न कुनै एउटा दरिलो भने पाइला चाल्नु सकिन्छ। जसरी आसामको चिया बगानमा बसोबासो गर्नेले उहाँहरूले सुप्रिम कोर्टमा उहाँहरूले मुद्दा लगाएर कुनै पनि चियाबारीमा बसोबासो गर्ने, चियाबारीमा पुस्ता पुस्तादेखि बसोबासो गरेर आएको कुनै पनि परिवारमाथि त्यो एनआरसी लागू भएन आसाममा। त्यस्तै अन्य व्यवस्था यति भन्ने कुरा हो, यति भन्ने कुरा हो, तर एनआरसी चाहिँ लाग्दै लाग्दैन यस्तो प्रकारले हाम्रो इलाकामा। र यसबारे नै हामी विशेष सचेत हुनुपर्छ, यसबारे नै हाम्रो मान्छेहरूलाई हामीले बताउनुपर्छ।
नमस्कार, म यो हाम्रो नयाँ समष्टिको सचिव जेएनएलएफ सेक्रेटरी र आज जुन चाहिँ हामीले यहाँ उदयग्राममा चुनावी जनसभा राख्यौँ, यो हाम्रो बीजेपी अनि हाम्रो जेएनएलएफको संयुक्त सभा। यो सभा चाहिँ हामीले आज किन राखिएको हो भनेदेखिलाई आज अब यो चुनाव आएको छ, चुनाव र धेरैले नै हाम्रो उम्मेदवार विषय लिएर जो कुराहरू गरिरहेको छ र यो उम्मेदवार जो अघि हाम्रो निरज जिम्बा जो एमएलए थियो र आज पनि उहाँलाई नै हामीले उम्मेदवार खडा गरेका छौँ र हाम्रो उम्मेदवार हाम्रो निरज जिम्बाले यो अघि 18 महिनाभित्रमा केही गर्न सकेन भन्दा पनि कोभिडको महामारीले गर्दा उहाँले कोभिडपट्टि धेरै फन्डहरू खर्च गर्नुभयो, साथै एक दुईवटा काम पनि उहाँले गर्नुभयो र अब आउने दिनहरूमा पनि उहाँले धेरै नै काम गर्नुहुनेछ र उहाँ जुन चाहिँ आफ्नो वचनबद्धता गरिएको छ र हाम्रो बीजेपीसँगको हाम्रो जुन चाहिँ हाम्रो गठबन्धन छ र बीजेपीले पनि जुन चाहिँ हाम्रो पहाडको निम्ति जो समाधान विषय लिएर जुन चाहिँ सोच्नु भएको छ र जो उहाँले राख्नु भएको छ, यहाँ उहाँहरूले अवश्य यहाँ हाम्रो पहाडलाई परिवर्तन ल्याउनुहुन्छ भन्ने हामीले आशा राखेर नै हामीले हाम्रो बीजेपीसँग गठबन्धन राखी अनि हाम्रो निरज जिम्बालाई उम्मेदवारमा हामीले खडा गरेको हौँ। र हामी सम्पूर्ण पहाडका दाजुभाइ दिदीबहिनीहरू, हाम्रा समष्टिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले नै हाम्रो निरज जिम्बालाई साथै हाम्रो बीजेपीलाई सहयोग पुर्याएर हामी खटिरहेका छौँ। र पहाडको दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यही अवगत गराउन चाहन्छु कि जति पनि हामीले हाम्रो पहाडको समस्या छ, यो समस्या समाधानको निम्ति चाहिँ तपाईँहरू हामी सबै मिलेर नै बहुमत भोटमा यो बङ्गाल सरकारमा पनि बीजेपी सरकार आयो आउनु ल्याउन हामीलाई जरुरत छ। र त्यसले गर्दाखेरि चाहिँ तपाईँ सबै हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि हाम्रो यसपालि पनि हाम्रो बीजेपी उम्मेदवार हाम्रा निरज जिम्बालाई बहुमत भोट दिएर विजय गराई हाम्रो पहाडको नयाँ परिवर्तन, नयाँ परिवेश ल्याइदिनुहुन्छ भन्ने आशा राखेको छु। जय गोर्खा।